हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। वन्दे कालहरं हरं विषधरं वन्दे मृडं धुर्जटिं वन्दे सर्वगतं दयामृतनिधिं वन्दे नृसिंहापहम्। वन्दे विप्रसुरार्चिताङ्घ्रिकमलं वन्दे भगाक्षापहं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण प्यारा प्यारा भगवानका भक्त सज्जन वृन्दहरूमा सर्वप्रथम म टीका पौडेलको तर्फबाट ओम नमः शिवाय भन्न चाहन्छु। धर्ममार्ग युट्युब च्यानलबाट हजुरहरूले श्री शिव महापुराण यतिखेर श्रवण गर्दै हुनुहुन्छ। आजको नयाँ भाग, भाग 9 मा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। जहाँ जहाँबाट श्री शिव महापुराण हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ, भगवानको कृपा अवश्य पनि मिल्ने नै छ। हामीले हिजो श्रवण गर्दै थियौँ कि जो भगवान भोले बाबा प्रकट हुनुभयो त्यो अग्निमय ज्योतिर्लिङ्गबाट उनी प्रभु परमात्मा प्रकट भइसकेपछि त्यहाँनिर ब्रह्मा, विष्णु लगायत सम्पूर्ण देवताहरूले भगवान भोले बाबाको पूजा गरेका थिए। उनी ब्रह्माजीले श्राप प्राप्त गर्नुभयो भने भगवान श्रीहरि विष्णुले वरदान प्राप्त गर्नुभयो। यसबाट हामीले के बुझ्ने भन्दा संसारमा जसले ठग्न खोज्छ, जसले छल्न खोज्छ, त्यो त एक न एक दिन देखिन्छ, प्रकट हुन्छ। र जसले छल्न खोज्छ, जसले ठग्न खोज्छ, तिनीहरूले अन्तिममा माटोमा मिल्नु पर्दछ। मिल्न त यानि कि सबै मृत्यु भएपछि माटोमा नै मिल्ने हो, तर मृत्यु नभइकन व्यक्तिहरू माटोमा मिल्दछन्। भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस्, मिल्न त सत्कर्म गर्नेहरू पनि असत्कर्म गर्नेहरू पनि अन्तिममा हाम्रो शरीरको तीनटा संज्ञा हुन्छ, हजुरहरूलाई थाहा छ। हाम्रो यो शरीरको तीनटा संज्ञा, कि बिष्टा बन्छ, कि खरानी बन्छ, हैन, कि माटो बन्छ। त्योभन्दा अरू कुनै विकल्प छ? छैन। चराले खायो भने के हुन्छ, अथवा केहीले खायो, गिद्ध आदिले खायो अथवा काग आदिले खायो, हैन, मृत्यु पछाडि यो शरीर सिनो भइसकेपछि भने हाम्रो शरीर के भयो? बिष्टा भयो। कसैले लगेर डढाइदिए भने खरानी भयो, कसैले लगेर माटोमा गाडिदिए भने अन्तिममा माटोमै मिल्यो। ल, तर जसले असत् कर्म गर्छ नि, असत् कर्म गर्ने व्यक्तिहरू बेलैमा माटोमा मिल्दछन्। सबले भनौँ हर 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 महादेव, हर हर महादेव। हाम्रो दुःख हर्नुहोस्, कष्ट हर्नुहोस्, सङ्कट हर्नुहोस्, सत्कर्ममा लाग्ने व्यक्तिहरूको रक्षा गर्नुहोस्। जसले धर्मलाई मास्न खोज्दछ, जसले वैदिक हिन्दू सनातन धर्मप्रति प्रहार गर्दछ, उनीहरूलाई सद्बुद्धि दिनुहोस्, सद्ज्ञान दिनुहोस्। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, कसले ब्रह्माजीले ठग्न खोज्नुभयो, कसरी ढाँटेर ढाँट्नुभयो। मैले ज्योतिर्लिङ्गको यो उत्पत्ति भएको जुन ज्योतिर्लिङ्ग थियो यसको मैले टुप्पो पत्ता लगाएँ भनेर आउनुभयो। भगवान श्री हरि विष्णुले मैले सकिनँ भन्नुभयो। तर यहाँनिर जसले नगरिकन गरेको धाक लगाउँदछ ती व्यक्तिहरू जसरी भए पनि पछाडि पर्नु पर्दछ। तर जसले सक्दैन नि, आफूले मैले यति कर्म गर्न सक्दिनँ भने सक्दिनँ भन्ने, सक्दिनँ भनिदिइसकेपछि त ती व्यक्ति जहिले पनि सम्मानित हुन्छन्, पूजित हुन्छन्।
हैन? आफूले नजानेको कुरा सक्छु भनेर गयो भने आफू लज्जित हुनुपर्छ कि पर्दैन? पर्छ। आफूले जानेको मात्र गर्ने, सकेको मात्र गर्ने हो कि हैन र? हो, यो कुरा हामीले गर्नुपर्दछ प्यारा भक्त भागवतहरू। र अरूको हुनेसम्म गर्ने। अरूले आफ्ना लागि राम्रो सोचेका छन् भने आफूले पनि राम्रो सोच्नु पर्यो नि, हैन? आफूले पनि राम्रो सोच्ने, सबैको कल्याण होस्, सबैलाई राम्रो होस्, सबैको उद्धार होस्, हामीले यो सोच्नु पर्दछ। फराकिलो हृदय हाम्रो हुनुपर्दछ। साँगुरो हृदय भयो भने नि हामीले कसैलाई पनि हटाउन सक्दैनौँ। हेर्नुहोस् त, यहाँ ब्रह्माजीले श्राप प्राप्त गर्नुभयो भगवान भोले बाबाबाट। भगवान श्री हरि विष्णु मुक्तिका लागि उहाँ अब तत्पर रहने हुनुभयो। जसले भगवान श्री हरि विष्णुको नाम जप्दछन्, भगवान भोले बाबाले आशीर्वाद दिनुभयो। अब जसले जप्दछ उनीहरूको मुक्ति भयो। ओम नमो भगवते वासुदेवाय, होइन र? हो, यहाँ ईश्वरले भन्नुभयो कि त्यो लिङ्ग प्रकट भएको र आफूले चाहिँ सम्मान पाएको, सम्पूर्ण देवताहरूले पूजा गरेको दिन के थियो? फाल्गुन कृष्ण चतुर्दशी रहेछ, महाशिवरात्रि त्यो दिन रहेछ, चतुर्दशी तिथि रहेछ। त भगवान भोले बाबाले सबैलाई आशीर्वाद दिनुभयो। यसरी नै मेरो पूजा फाल्गुन कृष्ण चतुर्दशीका दिनमा जसले गर्दछन्, यो दिन के हो? महाशिवरात्रि हो। महाशिवरात्रिको दिनमा मेरो सेवा जसले गर्दछन्, हैन, मेरो प्रतीक, मेरो चिन्हको सेवा जसले गर्दछन्, त उनीहरूलाई म मुक्ति पनि दिन्छु, भुक्ति पनि दिन्छु। इहलोकमा उनीहरू सुखी पनि बन्नेछन्, धन सम्पत्ति आदिमा उनीहरू टन्न रहनेछन्। जति भए पनि सन्तुष्ट प्राप्त भयो भने त्यही धन सम्पत्तिमा टन्न व्यक्ति भएको हामीले मान्नुपर्दछ। लाखौँ करोडौँ छ बङ्गला छ, अरूलाई एक रुपियाँ दिँदैन, हैन, मुठी कसेर राख्दछ, ए त्यो भए पनि पुग्दैन, अझै भए पनि पुग्दैन, सोर्न खोज्दछ भने सबैभन्दा दरिद्र उही हो। छैन, आफूसँग छैन, थोरै छ, तर पनि सबैलाई बाँडेर गर्छ, हैन। हामीलाई यहाँनिर भन्नुहुन्छ नि कतिले, गुरुजी हजुरको कथा सुन्दा आनन्द आउँछ, तर के गर्ने, हामी नै दुखी छौँ, तर जे होस् कथा सुनेर आनन्द प्राप्त गरेका छौँ, हामीले केही दिन नसके तापनि भन्नुहुन्छ। हामीले केही लिनका लागि यो कथा सुनाएकै होइन, र हजुरहरूले केही दिनुहोस् भनेर कथा सुनाएकै होइन, हजुरहरूले लिनुहोस् भनेर कथा सुनाएको। ल, यस्तो खुल्ला हामीले तरिकाले अगाडि बढ्नुपर्छ नि, सबैको उद्धार होस्, होइन। भोलि हजुरहरू पनि मरेरै जाने, म पनि मरेरै जाने, सबै मरेरै जाने हो। तर कहीँ न कहीँ आफूले यी 18 महापुराण आदिका कथाहरू नबिराइकन सुनेका छौँ, पुरा सुनेका छौँ भने है फेरि, होइन, अलि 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 त जसले पनि सुन्या हुन्छ नि, होइन, एक एकवटा श्लोक, एक एकवटा शब्द त जसले पनि सुन्या हुन्छ नि, होइन र? सबैले सुन्या हुन्छन् नि, कुनै न कुनै माध्यमद्वारा, काहीँ न काहीँबाट। आज व्यक्तिहरू, अनेक व्यक्तिहरू अङ्गविहीन बनेर जन्मिनु परेको छ, यो गाह्रो छ। हेर्नुहोस्, उनीहरूलाई सम्मान गर्नुपर्दछ, माया गर्नुपर्दछ, हो, यो सबैलाई थाहा छ, सम्मान गर्नै पर्दछ। तर यो हामीले कुनै न कुनै जन्ममा गरेको पाप त हामीले भोग्नु पर्दैन भोलिका दिनमा। यी कुराहरू पनि हामीले सोच्नु पर्दछ र सत्कर्ममा हामी लाग्नु पर्दछ, असत्कर्ममा होइन कहिले पनि। ल हेर्नुहोस्, भगवान भोले बाबाले यहाँनिर यही ज्ञानहरू, यही अर्थ उपदेशहरू दिनुहुन्छ। नन्दी केश्वरले यानि कि नन्दीले सनत कुमारलाई यही कथा आदि श्रवण गराउँदै हुनुहुन्छ। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले कथा श्रवण गराउँदै हुनुहुन्छ, जो वेदव्यासले रचना गर्नुभएको थियो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, र अब यहाँनिर उनी भगवानले के भन्नुभयो? तुष्टोहमद्यवाम वतसौ पूजयास्मिन् महादिनी। महादिन हो फेरि यो, सानो दिन हो न, न सानो दिन होइन, महादिन हो यो, आजको महान दिन। आज यो दिनमा मेरो पूजा भएको छ, म अत्यन्त प्रसन्न छु। तुष्टोहम तुष्टोहम अद्य, आज के छु, म अत्यन्त प्रसन्न छु। त्यसैले आजको तिथि शिवरात्रिका नामले प्रख्यात भएर मेरा लागि प्रिय हुनेछ। भगवान भोले बाबाले भनिदिनु भयो, यो तिथिमा मैले अघि नै बताइसकेको छु, मेरो लिङ्ग प्रतीक मूर्तिको पूजा गर्दछ त्यो मनुष्यले जगतको सृष्टि र पालन लगायतको कार्य सम्पूर्ण गर्न सक्दछ। भोलिका दिनमा गएर उसले घर चलाउन जान्दछ, घर चलाउन सिक्दछ। आज विवाह गर्नुपर्दछ भनेर हामीले बुझ्दछौँ, होइन?
उमेर पुग्यो विवाह गर्नुपर्दछ, तर विवाह गरिसकेपछि कस्तो सम्बन्ध निभाउनु पर्दछ, कोसँग कस्तो सम्बन्ध निभाउने, आज त्यो ज्ञान छैन। त भगवान भोले बाबाबाट, भगवान भोले बाबाको परिवारबाट यो सबै ज्ञान सिक्नु पर्दछ हामीले। त श्री शिव महापुराण श्रवण गरिसकेपछि जसका पुत्र छैनन्, जसका चाहिँ छोरी छैनन्, अथवा जसका चाहिँ सन्तान भइरहेका छैनन्, जसको बारम्बार गर्भपात भइरहेको छ, उनीहरूलाई पनि राम्रो हुन्छ। किनभने गर्भपात भइरहनु पनि नि महापाप हो, धेरै ठुलो पाप हो। अब फेरि यसो भनिरहँदा यहाँनिर आफूले मन खिन्न नबनाउनु होला। यो मैले भनेको कुरा होइन, शास्त्रले बताएको कुरा हो। त्यसैले त गर्भ फाल्नु हुँदैन भनेर भने हो। अब त्यो नफाल्नु भन्दा भन्दै पनि जान्छ कोही बेला, होइन? यो धेरै ठुलो पाप हुन्छ। त्यसैले यस्ता पापहरू कटाउनका लागि नि अरू कुनै पनि विधि र उपाय छैन। हामीले यी 18 उपपुराण, 18 महापुराण आदि पुरा श्रवण गर्नुपर्दछ। सकिन्छ 18 महापुराण आदिको दान गर्नु। अब त्यो कतिको सामर्थ्य होला, कतिको नहोला, होइन? यो त गाह्रो छ नि, भने जस्तो सजिलो छैन नि। मैले यहाँ फ्याट्ट दान गर्नु भनेर भनिसक्दा सबैसँग सामर्थ्य हुन्छ, हुनेले गर्नुहुन्छ, कति हुनेलाई त यो गर्नै पनि मन लाग्दैन, होइन? कहाँ गर्छ, कसले भन्या यस्तो आउँछ। तर यसो कहिले पनि सोच्नु हुँदैन। जसले खराब सोच्दछ, जस्तो भित्र छ नि बाहिर त्यस्तै निक्लिने हो। हेर्नुहोस्, यहाँनिर भगवान भोले बाबाले भन्नुभएको छ, जसले शिवरात्रिको दिन रात निराहार, त्यो दिनमा दिन रात निराहार बसेर इन्द्रियलाई वशमा राख्दछ, शक्ति अनुसार मेरो पूजा गर्दछ, त्यसले पाउने फलका बारेमा सुन। यहाँनिर भन्दै हुनुहुन्छ, एक वर्षसम्म नियमित रूपमा मेरो पूजा गर्दा जुन फल प्राप्त हुन्छ त्यो सबै फल शिवरात्रिमा मेरो पूजा गर्दा उसले प्राप्त गर्दछ। त्यही कुरा यहाँ बताइएको। हिजो पनि मैले यो सानो थोरै चाहिँ हिजो पनि मैले हजुरहरूलाई बताएको थिएँ। मनुष्यले तत्कालै त्यतिखेरै उसले एक वर्षभरि मेरो पूजा गरेको फल प्राप्ति गर्छ। महाशिवरात्रिको दिन एक दिन मात्रै पनि मेरो पूजा गर्यो भने। ल हेर्नुहोस्, जसरी पूर्ण चन्द्रमाको उदय समुद्रको वृद्धिका लागि हुन्छ, त्यसै गरी यो शिवरात्रि तिथि मेरो धर्म वृद्धिको लागि भएको हो। यो समय त्यसका लागि भएको हो। यहाँनिर यही कुरा भन्नुभएको छ। प्यारो भक्त भागवतहरू, हामीले यी सबै कुराहरूलाई श्रवण गरी पनि सकेका छौँ। अब हामी यहाँ फटाफट अगाडि बढिरहेका छौँ। पुरा कथा हजुरहरूले श्रवण गर्नुहोला, हाम्रो कल्याण अवश्य पनि हुनेछ। मनुष्यले मङ्सिर महिनामा आर्द्रा नक्षत्र परेको समयमा पार्वतीसहित मेरो दर्शन गर्छ अथवा मेरो मूर्ति वा लिङ्गको झाँकी निकाल्दछ भने त्यो मेरा लागि कार्तिकेय भन्दा पनि धेरै प्रिय हुनेछ। भगवानले यही बताउनु भएको छ। यहाँ जे बताउनु भएको छ मैले बताउने त्यही हो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, कस्तो राम्रो कुरा आएको छ। आर्द्रायां मार्गशीर्षे तु यः पश्यन्मामुमासखम् मदवेरमपि वा लिङ्गम सगुहादपि मे प्रिय। उहाँले यहाँ जे बताउनु भयो मैले बताउने त्यही हो। ल हेर्नुहोस्, अब जुन त्यस दिन मेरो दर्शन मात्र गर्दछ नि, मेरो झाँकी जसले निकाल्दछ उनीहरूको त उद्धार हुन्छ हुन्छ, ऊ त मेरो लागि प्रिय हो। जसले दर्शन गर्दछ नि, दर्शन गर्दाखेरि पनि पूर्ण फल उसले प्राप्त गर्दछ। त्यहाँ म स्वयं लिङ्ग प्रतीकका रूपमा प्रकट भएर धेरै ठुलो भएको यसरी मान्नु पर्दछ। यसैले त्यो लिङ्गका कारणले यो संसार लिङ्गस्थानका नामले प्रसिद्ध भयो, यसरी भन्नुहुन्छ उहाँ। संसारका मनुष्यलाई यसको दर्शन र पूजा गर्न सहज होस् भनेर यो अनादि र अनन्त ज्योतिर्मय लिङ्ग ज्यादै सानो हुनेछ। यो लिङ्ग सबै प्रकारका भोग सुलभ गराउने र भोग तथा मोक्ष प्राप्त गर्ने एउटा मात्र साधन हो। यसको दर्शन, स्पर्श र ध्यान गर्ने प्राणी जन्म र मृत्युको कष्टबाट मुक्त हुन्छ। भगवानले यही भन्नुभएको छ। अग्निको पहाड जस्तो यो शिवलिङ्ग यहाँ प्रकट भएकाले यो ठाउँ अरुणाचलका नामले प्रख्यात हुनेछ। भक्तवत्सल भगवानको जय हो। सबले भनौँ हर हर महादेव। यहाँ अनेकौं किसिमका ठुला ठुला तीर्थहरू प्रकट हुनेछन्। यो स्थानमा बस्ने वा मर्ने जीवले मोक्ष प्राप्त गर्नेछ। के गर्नेछ उसले? मोक्ष प्राप्त गर्छ, यसमा चिन्ता छैन। यहाँ अझै भगवान भोले बाबाले अगाडि गएर भन्दै हुनुहुन्छ, मेरा साकार र निराकार दुईवटा रूप छन्। के दुईवटा छन्?
भने अरूका यस्ता रूप हुँदैनन्। म पहिले स्तम्भका रूपमा र फेरि आफ्नो साक्षात स्वरूपमा प्रकट भएँ। पहिले केमा प्रकट भएँ? स्तम्भको रूपमा, निराकार, त्यसमा कुनै पनि आकार थिएन, मेरो आकार थिएन। ब्रह्मभाव मेरो निराकार रूप हो भने महेश्वर भाव मेरो साकार रूप हो। यी दुवै मेरै सिद्ध रूप हुन्। मै परब्रह्म परमात्मा हुँ। कला सम्पन्न र कला रहित मेरै स्वरूप हुन्। ब्रह्म रूप भएकाले मै ईश्वर पनि हुँ। मेरो कार्य जीवहरूको उपकार गर्नु हो। भोले बाबा भन्नुहुन्छ, सबैको उपकार म गर्दछु। म सबैभन्दा ठुलो र जगतको वृद्धि गराउने भएकाले ब्रह्म पनि भनिन्छु। सबैले मलाई ब्रह्म भन्छन्। के हुँ म? ब्रह्म नै त हुँ नि। यहाँ भन्दै हुनुहुन्छ, अहमेव परम ब्रह्म मत स्वरूपम कलाकलम ब्रह्मत्वादीश्वरसाहम कृत्यम मेनुग्रहादिकम। सबैलाई अनुग्रह गर्ने मै हुँ। ब्रह्मरूप भएकाले मै पनि ईश्वर पनि हुँ। मेरो कार्य जीवहरूको उपकार गर्नु नै हो। यहाँनिर उहाँले यही कुरा दोहोऱ्याउनु भएको छ। म सबैभन्दा ठुलो र जगतको वृद्धि गराउने भएकाले सबैले मलाई महादेव भन्दछन्। ब्रह्म हुँ म। सबैतिर समभावपूर्वक अवस्थित र व्यापक भएकाले मै सबैको आत्मा हुँ। यो समग्र संसारमा म बाहेक केही पनि छैन, किनकि म सबैको ईश्वर हुँ। पहिले मेरो ब्रह्मरूपको ज्ञान गराउनका लागि निराकार लिङ्ग प्रकट भएको थियो। त्यस पछाडि अज्ञात ईश्वरत्वको साक्षात्कार गराउनका लागि म आफै साकार रूपमा प्रकट भएँ। तिमीहरू दुवैले यहाँ बसेर प्रत्येक दिन यसको पूजा गर्नु। यो मेरै स्वरूप भएकाले यसले मेरो नजिकमा पुर्याउँछ। लिङ्ग र लिङ्गीमा कुनै भेद नहुने भएकाले मेरो यो लिङ्गको विद्वान पुरुषहरूले पनि पूजा गर्नुपर्छ। मेरो यो लिङ्ग प्रतीक स्थापना गर्ने मनुष्य उपासक समान हुन्छ तथा एकपछि अर्को जुन मेरा स्वरूप मेरा लिङ्ग प्रतीक स्थापना गर्ने ममा समाहित हुन्छ। यसैले शिवलिङ्ग स्थापनालाई प्राथमिकता दिनुपर्दछ। यो कार्यका तुलनामा मूर्ति स्थापना ज्यादै गौण कर्म हो। शिवलिङ्ग नभएर सबैतिर मूर्ति छ भने पनि त्यो स्थानलाई क्षेत्र भनिँदैन। यहाँ त्यही भन्दै हुनुहुन्छ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब ब्रह्मा विष्णु दुवैले यहाँनिर भन्दै हुनुहुन्छ, सर्गादि पञ्चकृत्यस्य लक्षणं ब्रूहिनौ प्रभो। हे प्रभो, सृष्टिसहित पाँच कामको लक्षणका बारेमा हामीलाई विस्तारपूर्वक बताइदिई बक्सियोस्। त्यसो भए हजुरलाई हामी यो प्रश्न गर्दैछौँ। ब्रह्मा विष्णु दुवैले यहाँ प्रश्न गर्नुभएको छ भगवान भोले बाबासँग। भगवान भोले बाबाले अगाडि गएर भन्दै हुनुहुन्छ यहाँ, मत्कृत्य बोधनं गुह्यं कृपया प्रब्रवीमि वाम। के भन्नुहुन्छ त भोले बाबाले? मेरो कार्यका विषयमा बुझ्न ज्यादै कठिन छ, तैपनि म तपाईहरूलाई त्यसका बारेमा बताइदिन्छु। सुन्नुहोस्, तपाईहरूले ध्यानपूर्वक सुन्नुपर्दछ। फेरि सृष्टि, पालन, संहार, लुकाई र कृपा गरी, के लुकाई र कृपा, यी मेरा जगतसँग सम्बन्धित नियमित रूपमा भइरहने पाँच कार्य हुन्। जुन संसारको रचना गर्ने कार्य छ त्यसलाई सृष्टि भनिन्छ। मबाट पालिएर सृष्टि स्थिर रहनुलाई स्थिति भनिन्छ भने त्यसको जुन विनाश छ यो विनाशलाई संहार भनिन्छ। प्राणीहरूको मृत्युलाई लुकाई भनिन्छ। यहाँ अघि भन्नुभएको छ सृष्टि, पालन, संहार, लुकाई अनि कृपा, यी पाँच कार्य नियमित भइरहन्छ, त्यो मद्वारा भइरहन्छ। लुकाई केलाई भनिँदो रहेछ? प्राणीहरूको मृत्युलाई लुकाई भनिन्छ, किनभने त्यो समयमा विराट पुरुष हुने भगवानका पेटमा सबै प्राणीहरू लुक्दछन्। जब मृत्यु हुन्छ लुक्दछन् र यी सबैभन्दा अलग हुनुलाई मेरो कृपा भनिन्छ। यी मेरा पाँच कार्य हुन्। सृष्टिसहित चारवटा कार्यले संसारको विस्तार गर्छन् भने पाँचौं कार्य मोक्षको कारण हो। त्यो सधैँ ममा अटल भावले रहेको हुन्छ। मेरा भक्तले यी पाँचवटा कार्य पाँच भूतमा रहेको देख्दछन्, जसमध्ये सृष्टि आकाशमा, स्थिति जलमा हुन्छ र संहार अग्निमा हुन्छ। लुकाई केमा हुन्छ? वायुमा हुन्छ र कृपा आकाशमा रहेको छ। पृथ्वीबाट सबैको सृष्टि हुन्छ, जलबाट सबैको वृद्धि र जीवन रक्षा हुन्छ। अग्निले सबैलाई जलाउँछ, वायुले सबैलाई एक ठाउँमा एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिन्छ वायुले, होइन र? एक ठाउँमा यहाँनिर फुलको बास्ना चल्दैछ भने त्यसलाई स्वाट्ट हावाले उडाइदिन्छ, कहाँ पुर्याइन्छ? त्यस्तै एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिन्छ के? वायुले लैजान्छ। आकाशले सबैमा कृपा गर्छ। यी पाँचवटा कार्यको भार थाम्नका लागि मेरा पाँचवटा भएका हुन्। मुख पनि पाँचवटा भएका हुन्। मेरो मुख पाँचवटा छ, भगवान भोले बाबाले भन्दै हुनुहुन्छ, पञ्चमुख। यसैले चारवटा, जुन चार दिशामा चारवटा मुख रहन्छन् भने यिनीहरूको बीचमा एउटा मुख रहन्छ। तिमी दुवैको तपस्याबाटै प्रसन्न भएको मबाट तिमीहरूले सृष्टि र पालन रूपी कार्यको दायित्व पाएका छौ। ल, ब्रह्माजीले के गर्नु? सृष्टि गर्नु। तपाईले विष्णुजीले के गर्नु? पालन गर्नु। यी दुईवटा तिमीहरूका लागि ज्यादै प्रिय छन्। यसै गरी मेरो रुद्र र महेश्वर रूपले मबाट संहार र लुकाइको दायित्व पाएका छन्। तर कृपा नाम भएको कार्यको दायित्व अन्य कसैले पाउन सक्दैन। हर हर महादेव सबले भन्नुहोला। रुद्र र महेश्वरले आफ्नो दायित्व बिर्सिएका हुनाले मैले उनीहरूलाई आफू समान हैसियत प्रदान गरेको छु। तिनीहरू रूप, वेश, कार्य, वाहन, आसन र अस्त्र शस्त्र लगायतमा म जस्तै छन्। मैले प्राचीन कालमा आफ्नो स्वरूप रूपी ओमकारका नामले प्रसिद्ध मन्त्रको उपदेश दिएको थिएँ। त्यो मन्त्र ज्यादै कल्याणदायक छ। मेरो मुखबाट सबैभन्दा पहिले मेरो स्वरूपको ज्ञान गराउने ओमकार प्रकट भएको थियो। ओमकार नै सबैभन्दा अगाडि प्रकट भएको। त्यो ओमकार वाचक हो भने म वाच्य हुँ। भगवानले यही भन्नुभएको छ। त्यसलाई वाचन गर्नेवाला ओमकार, वाच्य म, वाचक, वाचन गरिने के ओमकार, वाचन गर्ने को म। यो मन्त्र मेरै स्वरूप भएकाले प्रत्येक दिन ओमकारको स्मरण गर्दा मेरै स्मरण हुन्छ। त्यसैले ओम मात्र पनि कसैले भन्छ भने त्यो समयमा भगवान शिवजीको नाम उनीहरूले जपे, यसरी बुझ्नुपर्दछ। ओम जसले भन्दछ भगवान भोले बाबाको नाम जपे। मेरो उत्तर मुखबाट अकार, पश्चिम मुखबाट उकार, दक्षिण मुखबाट मकार, पूर्व मुखबाट बिन्दु र बीचको मुखबाट नाद प्रकट भयो। यसरी पाँच अवयव सम्पन्न ओमकारको विस्तार भएको छ। अ, उ, म, नाद र बिन्दु। ओममा यी पाँचवटा कुराहरू रहेका छन्। हेर्नुहोस्, हामीले यसरी बुझ्नुपर्दछ। अब यी सबै अवयव, यी पाँच अवयव मिलेर ओमकार बनेको छ। एकीकृत यी पाँचवटा अवयव भइसकेपछि त्यो प्रणव ओम नाम भएको एउटा अक्षर भन्दछ। यो नाम र रूपले परिपूर्ण भएको समग्र जगत र वेद सम्पन्न स्त्री र पुरुष सबै यो प्रणव मन्त्रबाट ढाकिएका छन्। यो मन्त्रले शिव र शक्ति दुवैको ज्ञान गराउँदछ। एउटाको मात्रै हो त होइन, शिव शक्ति दुवैको। यसबाट मेरो समग्र रूपको ज्ञान गराउने पाँच अक्षर भएको मन्त्र उत्पन्न भएको। केबाट? यसैबाट भएको। यो अकार आदि र मकार आदि क्रमबाट सिलसिलाबद्ध रूपमा प्रकाशमा आएको छ। ओम नमः शिवाय के पाँच अक्षर भएको मन्त्र हो। के हो यो? पाँच अक्षर भएको मन्त्र ओम नमः शिवाय हो। यसरी बुझ्नु पर्दछ। अस्मात् पञ्चाक्षरा जाता मातृका पञ्चभेदत, मातृका वर्ण प्रकट भएको छ यो पाँच भेदवाला। यसरी बुझ्नु पर्दछ। यो पाँच अक्षर भएको मन्त्रबाट पाँच भेद सम्पन्न मातृका वर्ण प्रकट भएका हुन्। यसरी बुझ्नु पर्यो। अ, इ, उ, म, ऋ यी पाँच मूलभूत स्वर हुन् भने व्यञ्जन पनि पाँच पाँच वर्ण भएका पाँच वर्ग सम्पन्न हुन्छन्। त्यसैबाट शिरो मन्त्रसहित गायत्री मन्त्र प्रकट भयो भने त्यो गायत्री मन्त्रबाट सबै वेद प्रकट भए। केबाट? गायत्री मन्त्रबाट वेदको प्रकट भयो तथा ती वेदबाट करोडौं मन्त्र बनेका छन् र ती मन्त्रहरूबाट अलग अलग कार्य सिद्ध हुन्छन्। तर यो ओमकार र पाँच अक्षरबाट सबै अभिलाषा परिपूर्ण हुन्छ व्यक्तिहरूको। मूल भनेको यही हो। यी मन्त्रद्वारा भोग र मोक्ष दुवै प्राप्त गर्न सकिन्छ। मेरो समग्र स्वरूपसँग प्रत्यक्ष सम्बन्ध भएका सबै मन्त्र भोग प्रदायक र मोक्ष प्रदायक छन्। हर हर महादेव। ल हेर्नुहोस्, अब नन्दी केशवरले यहाँ भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ?
पुनस्तयोस्तत्र तिरः पटं गुरुः प्रकल्प्य मन्त्रं च समाधिसत्परं निधाय तच्छीर्ष्णिकराम्बुजं शनैरुदं मुखं संस्थितयोः सहाम्बिकः। नन्दीकेश्वरले भन्दै हुनुहुन्छ सनत कुमारजीलाई, के भन्नुहुन्छ? त्यस पछाडि पार्वतीसँगै बस्नुभएका श्री शिवले उत्तरतिर फर्किएर बसेका ब्रह्मा र विष्णुलाई वस्त्रले ढाकेर उनीहरूका शिरमा आफ्नो हात राखिदिनुभयो र बिस्तारै उच्चारण गर्दै उत्तम मन्त्र सुनाउनुभयो। कसलाई सुनाउनुभयो? ब्रह्माजी र विष्णुजीलाई। भगवान श्री हरि विष्णु श्री ब्रह्माजीलाई भगवान भोले बाबाले यी मन्त्रहरू सुनाइदिनु भएको छ। यसरी विधिपूर्वक 3 पटक मन्त्र उच्चारण गरेर उहाँले ती दुवै शिष्यलाई मन्त्रको दीक्षा दिनुभयो। यसपछि ती दुवै गुरु दक्षिणाका रूपमा आफैलाई समर्पित गर्दै हात जोडेर उहीको भोले बाबा जगन्नाथ महादेव जगत गुरुको स्तुति गर्न लागे। उनीहरूले ब्रह्मा र विष्णु भगवानले यहाँनिर भोले बाबाको स्तुति गर्दै हुनुहुन्छ। नमो निष्कल रूपाय नमो निष्कल तेजसे नमः सकलनाथाय नमस्ते सकलात्मने नमः प्रणववाच्याय नमः प्रणवलिङ्गिने नमः सृष्ट्यादिकर्त्रे च नमः पञ्चमुखाय ते आत्मने ब्रह्मणे तुभ्य मनन्त गुणशक्तये। हेर्नुहोस्, पञ्च ब्रह्म स्वरूपाय पञ्चकृत्याय ते नमः आत्मने ब्रह्मणे तुभ्य मनन्त गुणशक्तये। अनि अझै यहाँ अगाडि स्तुति गर्नुभएको छ, सकलाकल रूपाय सम्भवे गुरवे नमः इति स्तुत्वा गुरुं पद्यैर् ब्रह्मा विष्णु सनेमतुः। के के भन्नुभएछ उहाँहरूले? निराकार स्वरूप निराकार तेजले प्रकाशमय हुनुहुने सबैका स्वामी सबैका आत्मा तपाई निराकार र साकार स्वरूपलाई हाम्रो नमस्कार छ। प्रणवको मुख्य अर्थरूपी तपाईलाई नमस्कार छ। प्रणव लिङ्ग सम्पन्न तपाईलाई नमस्कार छ। सृष्टि पालन संहार लुकाई र कृपा गर्ने हजुरलाई नमस्कार छ। परब्रह्म परमात्मा तपाईलाई नमस्कार छ। अनन्त गुण शक्ति सम्पन्न तपाईलाई नमस्कार छ। तपाईका निराकार र साकार दुईवटा रूप छन् प्रभु, तपाई सद्गुरु श्री शम्भुलाई नमस्कार छ। यसरी स्तुति गरेपछि ब्रह्मा र विष्णुले उहाँका चरणमा प्रणाम गरे। सबले भनौँ हर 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 महादेव शम्भु। यसरी स्तुति गरिसकेपछि साम्ब सदा श्री शिवजीले भन्नुहुन्छ अगाडि, वत्सकौ सर्वतत्त्वं च कथितं दर्शितं च वाम जपतं प्रणवं मन्त्रं देवी दिष्टं मदात्मकम्। यहाँनिर भन्नुभयो श्री साम्ब सदा शिवजीले अब के भन्नुहुन्छ? भन्दै हुनुहुन्छ, हे वत्स, हे ब्रह्मा विष्णु, आर्द्रा नक्षत्र परेको चतुर्दशी तिथिमा प्रणवको जप गर्नेले अविनाशी फल प्राप्त गर्छ, अविनाशी फल प्राप्त गर्छ। अनि अब अझै अगाडि गएर भन्नुहुन्छ, सूर्य संक्रान्ति सम्पन्न आर्द्रा नक्षत्रमा एक पटक गरिएको प्रणवको जपबाट कोटि गुणा जप गरेको फल प्राप्त हुन्छ। मृगशिरा नक्षत्रको अन्तिम भाग अनि पुनर्वसुको आरम्भको भाग जुन पूजा होम र तर्पण सहितका लागि सधैँ आर्द्रा नक्षत्र बराबर हुन्छ। मेरो वा मेरो जुन प्रतीक लिङ्गको दर्शन बिहानीको समयमा गर्नुपर्छ। मेरो दर्शन र पूजाका लागि आधा रात वा रातको आठौं मुहूर्त अथवा सन्ध्याकाल पार्नु पर्दछ, किनकि परवर्तिनी तिथि सम्पन्न चतुर्दशी मात्र प्रशंसनीय हुन्छ। मेरो पूजाका लागि मूर्ति र लिङ्ग बराबर भए तापनि मूर्तिका तुलनामा लिङ्ग प्रतीकलाई उत्तम मानिन्छ। ल हेर्नुहोस् कति राम्रो कुरा यहाँनिर बताइएको छ। हुन त बराबर हो, तर उत्तम के? मेरो प्रतीक मेरो लिङ्गमलाई मानिन्छ र त्यसैको के गर्नुपर्दछ? पूजा गर्नुपर्दछ। यही उहाँले बताउनुभयो, भन्नुहुन्छ लिङ्गम बेरम च मे तुल्यम यजताम लिङ्गमुत्तमम तस्माल्लिङ्गम परम पूज्यम बेरादपि मुमुक्षुभिः। मोक्ष चाहनेहरूले के गर्नुपर्दछ? मेरो लिङ्ग प्रतीकको पूजा गर्नुपर्दछ। त्यो के हो? चिन्ह, प्रतीक हो, एउटा निराकार स्वरूपको प्रतीक हो त्यो, त्यसको पूजा गर्नुपर्दछ। ओमकार मन्त्र उच्चारण गरेर तथा मूर्तिको 5 अक्षर सम्पन्न मन्त्रले पूजा गर्नुपर्दछ। आफैले स्थापना गरेर वा अरूले स्थापना गरेको शिवलिङ्गमा उत्तम वस्तु समर्पण गरेर पूजा गर्नुपर्दछ। आफ्ना ती दुवै शिष्यलाई यस्ता प्रकारका उपदेश दिनुभयो। कसले? भगवान भोले बाबाले, श्री शिवजीले, र उहाँ त्यहीँ अन्तर्ध्यान हुनुभयो। भक्तवत्सल भगवानको जय हो। सबले भनौँ हर हर महादेव। अब यहाँ ऋषिगणले अगाडि गएर प्रश्न गरेका छन्। शौनक आदि 88,000 ऋषिहरूले सुतजीसँग के भन्नुहुन्छ? शौनक आदि 88,000 ऋषिहरू, कथम लिङ्गम प्रतिष्ठाप्यम कथम वा तस्य लक्षणम कथम वा तत् समभ्यर्च्यम देशे काले च के नहि। भन्नुभयो सुतजी, सोध्नुभयो ऋषिगणहरूले शिवलिङ्गको स्थापना कसरी गर्नुपर्दछ त? त्यसो भए यहाँनिर हजुरले भन्नुभयो, हामीलाई सुनाउनु भयो, आफैले स्थापना गरेर अथवा अरूले स्थापना गरेको ठाउँमा गएर पूजा गर्दाखेरि मात्रै पनि मेरो कल्याण हुन्छ भनेर भगवान भोले बाबाले भन्नुभयो भन्ने कुरा तपाईँले श्रवण गराउनु भयो। तर स्थापना कसरी गर्नुपर्छ, त्यसको लक्षण के हो र त्यसको पूजा कसरी गर्नुपर्दछ, कुन ठाउँ वा समयमा गर्नुपर्दछ, शिवलिङ्ग के के को बनाउनु पर्दछ, यो सबै कुराको हामीलाई ज्ञान चाहियो, उपदेश चाहियो। यसरी भन्ने बित्तिकै अगाडि गएर सुतजीले फेरि शौनकादि 88,000 ऋषिहरूलाई पनि बक्सनुहुन्छ। के भन्नुहुन्छ? सुतजी भन्नुहुन्छ, युष्मदर्थं प्रवक्ष्यामि बुध्यतामवधानतः अनुकूले शुभे काले पुण्ये तीर्थे तटे तथा यथेष्टं लिङ्गमारोप्यं यत्र स्थास्यान्नित्यमर्चनम्। भन्दै हुनुहुन्छ, हे ऋषिहरू, ब्राह्मणदेवहरू, शिवलिङ्ग अनुकूल र शुभ समयमा कुनै पनि पवित्र स्थानमा, कुनै पनि पवित्र तीर्थमा अथवा नदीको किनारमा वा सधैँ पूजा हुन सक्ने स्थानमा स्थापना गर्नुपर्दछ। जुन हामीले स्थापना गरिसकेपछि नित्य पूजा गर्न सकियोस्, त्यो भयो भने धेरै राम्रो हुन्छ। आफ्नो चाहना अनुसार माटोमय, जलमय, चम्किलो पदार्थको शिवलिङ्ग बनाएर त्यसको पूजा गर्नाले पुरा फल प्राप्ति हुन्छ। यदि शुभ लक्षण सम्पन्न शिवलिङ्गको पूजा गरियो भने तत्कालै पूजाको फल पनि प्राप्ति हुन्छ, तर विधिवत रूपमा गर्नुपर्दछ। यदि चल प्रतिष्ठा गर्ने हो भने त्यसका लागि सानो शिवलिङ्ग वा मूर्ति उत्तम मानिन्छ र अचल प्रतिष्ठा गर्ने हो भने ठुलो शिवलिङ्ग वा मूर्ति उचित हुन्छ। उत्तम लक्षण सम्पन्न शिवलिङ्ग लिङ्ग उभ्याइने वेदी सहित स्थापना गर्नुपर्दछ। शिवलिङ्गको वेदी गोलाकार, चार कुने, तीन कुने वा खाटको खुट्टा जस्तै तलमाथि मोटो र बीचमा पातलो हुनुपर्दछ। यसरी लिङ्ग उभ्याइने वेदी महान फलप्रदायक हुन्छ। पहिले माटो, ढुङ्गा वा फलाम लगायतको शिवलिङ्ग बनाउनुपर्छ। जुन पदार्थको शिवलिङ्ग बनाएको छ त्यसैको वेदी बनाउनु पर्दछ, अरूको पाइँदैन फेरि। यही अचल प्रतिष्ठा भएको शिवलिङ्गको विशेषता हो। अब जुन चल प्रतिष्ठा छ, चल प्रतिष्ठा भएको शिवलिङ्गमा पनि लिङ्ग र वेदी एउटै पदार्थको बनाउनु पर्दछ। अलग अलग भयो भने त्यसलाई राम्रो मानिँदैन। तर बाण लिङ्ग बनाउँदा यो नियम लागू हुँदैन। लिङ्गको लम्बाइ बनाउने वा स्थापना गर्नेको 12 अङ्गुल बराबरको हुनुपर्दछ। यस्तो शिवलिङ्गलाई उत्तम मानिएको छ। यो भन्दा सानो भयो भने थोरै फल प्राप्त हुन्छ, तर ठुलो भयो भने कुनै दोष लाग्दैन। चल लिङ्गको लम्बाइ बनाउनेको 1 अङ्गुल बराबर हुनुपर्दछ। यदि चल लिङ्ग, चल भनेको कस्तो?
अब हामीले घरमा स्थापना गर्छौँ भने चल मूर्तिको प्रतिष्ठा गर्नुपर्दछ, चल शिवलिङ्गको प्रतिष्ठा गर्नुपर्दछ, जसलाई हामीले यताउता लान सकियोस्। हामीले घरभित्र पूजा गर्दा एक भित्ताभन्दा लामो, 12 अङ्गुलभन्दा लामो हामीले शिवलिङ्गम घरमा राख्ने होइन, त्यसलाई चाहिँ हामीले मूर्ति बनाएर राख्नुपर्दछ। हामीले घरमा राख्दाखेरि चाहिँ घरमा राख्नुपर्दछ शिवलिङ्ग, तर कस्तो, हामीले सानो खालको राख्नुपर्दछ। यसरी यहाँनिर हामीले बुझ्नुपर्दछ। यी सारा कुराहरूको यहाँ ज्ञान दिँदै हुनुहुन्छ प्यारा भक्त भागवतहरू। अब अरू कथा प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। सबले भनौँ हर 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 महादेव।